युट्युब सिस्टमको गोल एकदम सिम्पल छ, दर्शकलाई खुसी राख्नु। युट्युब त्यस्तो भिडियो मात्रै रिकमेन्ड गर्छन् जसलाई मानिसले क्लिक गर्छन्, जसलाई हेर्न मनपर्छ। अल्गोरिदमसँग लड्ने होइन, उसलाई बुझेर उसकै साथमा काम गर्न तरिका सिक्नुपर्छ। यसमा क्वालिटी नै असली खेल हो। अगाडि बढ्नको लागि दिनदिनै छिटछिटो भिडियो हाल्नै पर्छ भन्ने छैन। वाच टाइम प्लस क्वालिटीमा फोकस गर्नुहोस्। सोच्नुहोस्, तीनवटा यस्तो भिडियो जुन आधा आधा हेरेर छोडिदिन्छन्, त्यसको सट्टा एउटा यस्तो भिडियो जुन मानिसले पुरै हेर्छन्, कुन राम्रो होला त? फर इक्जाम्पल मानौँ, एउटा फिटनेस क्रिएटरले 7 day no equipment challenge video upload गर्यो। मानिसले त्यो भिडियो अन्तिमसम्म पुरै हेऱ्यो। त्यसपछि युट्युबले उसको नयाँ नेक्स्ट वर्कआउट भिडियो पनि रिकमेन्ड गर्न थाल्यो। ग्रोथ चाहिन्छ भने लङ गेम सोच्नुहोस्। एउटा खराब पर्फर्मेन्स भएको भिडियोले तपाईँको च्यानल सकिँदैन। एक एक भिडियो मात्रै नहेर्नुहोस्, महिना दर महिना च्यानलको ग्रोथ ट्र्याक गर्नुहोस्। यदि मानिसहरू तपाईँको च्यानलसँग लगातार जोडिन्छ, युट्युबको सिस्टम पनि तपाईँलाई पुस गर्छ। फर इक्जाम्पल मानौँ, एउटा ट्राभलर भ्लगले काठमाडौँको हिडन क्याफे भिडियो बनायो, तर त्यो फ्लप भयो। अर्को क्रिएटरले काठमाडौँको स्ट्रिट फुड टुर गरायो, भिडियो लगातार राम्रो पर्फर्मेन्स गर्यो। यसमा के सिक्न मिल्छ भने किस्मतभन्दा ठुलो कुरो कन्सिस्टेन्सी रहेछ। जे महत्त्वपूर्ण छ त्यसमा फोकस गर्नुहोस्। लामो समयसम्म ग्रोथ टिकाइराख्न ट्रेन्डको पछाडि कुद्नु हुँदैन। दर्शकको भरोसा जित्न एकदम जरुरी हुन्छ। त्यसको लागि तपाईँ यस्तो कन्टेन्ट बनाउनुहोस् जुन इन्टरटेनमेन्ट होस्, इन्सपायर होस् र त्यसबाट केही शिक्षा अडियन्सले पाओस्। हुक स्ट्रङ बनाउनुहोस्। भिडियो सुरुको केही सेकेन्डमै भ्युवरलाई बाँध्नुपर्छ र अन्त्यसम्म त्यो जुडाव कायम राख्नुपर्छ। कन्सिस्टेन्सीमा तपाईँ ध्यान दिनुहोला। फ्रिक्वेन्सी त्यति मात्रै राख्नुहोस् जति तपाईँ रेगुलर मेन्टेन गर्न सक्नुहुन्छ। हरेक भिडियो सफलतातर्फको नयाँ कदम हो। सिक्दै जाने, क्रिएट गर्दै जाने र मानिसहरूलाई, आफ्नो अडियन्सहरूलाई भ्यालु दिँदै जाने। युट्युब ग्रोथ त्यहीँबाट आउँछ। यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि thank you so much for watching.